जय मसीह यहाँहरू सबैलाई। फेरि पनि म तपाईँहरूको बिचमा उपस्थित भएको छु र आज खराबीलाई भलाइले जित्नु भन्ने विषय लिएर तपाईँहरूको बिचमा म उपस्थित भएको छु। मानिस जातिको लागि यो कार्य धेरै कठिन छ। खराबीलाई भलाइले जित्नु भन्ने जुन काम छ, यो चाहिँ एकदमै कठिन छ। मेरो लागि पनि यो एकदमै कठिन छ। कुनै पनि मानिसले तपाईँको विरुद्धमा केही खराब कार्य गर्छ भने उसलाई भलाइ गरेर उसको मन जित्नु चाहिँ निकै कठिन कार्य हो। तर येशू ख्रीष्ट भन्नुहुन्छ लुकाको पुस्तक 6 अध्यायको 27 पदमा, आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। जब यो वचन म सम्झन्छु अनि म यो कार्य गर्नको निम्ति प्रेरित हुन्छु। हामी मानिसहरू हामीलाई प्रेम गर्ने, वास्ता गर्ने, हाम्रो भलो सोच्ने, हामीलाई सहयोग गर्ने मानिसहरूलाई प्रेम गर्छौँ, उनीहरूको निम्ति भलो चिताउँछौँ। यो मानिसको स्वभाव हो। मानिसको स्वभाव खराबी गर्नेलाई खराबी नै गर्ने वा बदला लिने हुन्छ। त्यसैले येशू ख्रीष्ट भन्नुहुन्छ लुका 6:32, तिमीहरूलाई प्रेम गर्नेहरूसँग मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्छन्। येशूले अर्को वचनमा यसरी भन्नुभएको छ कि लुका 6:33, के तिमीहरूको भलाइ गर्नेहरूलाई मात्र भलाइ गर्छौ भने तिमीहरूलाई के लाभ भएर, किनकि पापीहरूले पनि त्यस्तै गर्छन्। बाइबलमा हामीले एउटा गजबको घटना देख्न सक्छौँ। उत्पत्तिको पुस्तकमा जब तपाईँ र मैले 37 देखि 47 अध्यायसम्म यदि हेर्छौँ भनेदेखि, त्यहाँनिर अध्ययन गर्छौँ भनेदेखि योसेफको विषयमा हामी देख्न सक्छौँ। अनि योसेफसहित 12 जना उसका दाजुभाइहरू थिए। अनि उनको बाबुले चाहिँ योसेफलाई धेरै माया गर्दथे, त्यसकारण उनका दाजुहरू उसँग दुश्मनी राख्थे, योसेफसँग बोल्दैन थिए राम्रोसँग। अनि एक दिनको घटना हो, उसको दाजुहरूले योसेफलाई मार्ने योजनासम्म बनाए। अनि तर त्यहाँनिर मारी त नहालौँ, तर यसलाई चाहिँ इस्माइलीहरूको हातमा बेचिदिउँ। अनि त्यो योजनासहित इस्माइलीको हातमा योसेफलाई उसको दाजुहरूले बेच्छ। परमेश्वरको अनुग्रह, परमेश्वर चाहिँ योसेफको साथमा भएको कारणले गर्दाखेरि जब इस्माइलीको हातमा योसेफलाई उसका दाजुहरूले बेच्छन्, इस्माइलीले लगेर मिश्रमा लगेर बेचिदिन्छ। अनि मिश्रमा चाहिँ योसेफ चाहिँ पछि गएर फारोको एकदमै विश्वासयोग्य पात्र व्यक्ति बन्छ, जसले गर्दाखेरि उसले चाहिँ मिश्रमा चाहिँ ठुलो एउटा जिम्मेवारी पाउँदछ। र केही समयपछि, केही वर्षपछि मिश्र सँगसँगै विभिन्न देशहरूमा चाहिँ अनिकाल, त्यहाँनिर 7 वर्षको अनिकाल सुरु हुन्छ। अनि कनानमा पनि उसको दाजुहरू बसेको देशमा पनि अनिकाल हुन्छ। अनि त्यहाँनिर उनीहरूको बुबाले सुनेको हुन्छ कि मिश्रमा चाहिँ अनाजहरू, अन्नहरू चाहिँ छ। अनि योसेफ ले चाहिँ त्यो 7 वर्षको अनिकालको निम्ति सबै मिश्रभरि नै विभिन्न ठाउँहरूमा अनाजहरू स्टोर गरेर राखेका थिए। अनि उसको दाजुहरू मिश्रमा अनाज खरिद गर्नको निम्ति जान्छ। अनि जब मिश्र पुग्छ, योसेफको अगाडि पुगेर उसको दाजुहरूले योसेफलाई दण्डवत गर्छ, तर योसेफलाई उसका दाजुहरूले चिन्दैनन्। योसेफले चाहिँ उसका दाजुहरूलाई चिन्छन्, तर आफ्नो परिचय त्यो बेलामा दिँदैन। र केही समयपछि योसेफले आफ्नो परिचय आफ्नो दाजुहरूलाई दिन्छ। अनि दाजुहरू चाहिँ डराउँछ, किनभने योसेफसँग चाहिँ उसको दाजुहरूले चाहिँ अन्याय गरेको हुन्छ, मार्न खोजेको हुन्छ, बेचेको हुन्छ। अनि त्यो कुराहरू सम्झेर योसेफको दाजुहरू चाहिँ योसेफसँग डराउँछ।
तर योसेफले केही पनि भन्दैन त्यो समयमा। योसेफ चाहिँ त्यतिखेर मिश्रमा एकदमै जिम्मेवारी पाएर ठुलो ओहदामा बसेको व्यक्ति, उसले चाह्यो भने त्यो समय उसको दाजुहरूलाई जे पनि गर्न सक्थ्यो, तर योसेफले त्यसो गर्दैन। अनि दाजुहरू एकदमै डराइरहेको अवस्थामा अब योसेफले के गर्ने हो नि, अब हामीलाई देख्यो, अब भेट्यो। तर योसेफले के भन्छ त्यो बेलामा? तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर। तपाईँलाई थाहा छ, योसेफले आफ्ना दाजुहरूलाई त्यो समयमा बदला लिएन, तर योसेफले के गर्यो? तिमीहरूले मलाई बेचेकोमा दुःख नमान, आफैलाई रिस पनि नगर। अनि योसेफले आफ्ना दाजुहरूलाई चुम्बन गरे। अनि बदला होइन तर प्रेम गर्छ योसेफले। योसेफले चाहेको भए उनीहरूलाई त्यो बेलामा जे पनि गर्न सक्थ्यो, तर यसो गरेन। बरु सबै दाजुहरूको श्रीमती छोराछोरीहरू पछि कनानदेखि ल्याएर मिश्रमा ल्याइवरी पालन पोषण गरे। योसेफले उसमाथि गरेको त्यो खराबीको बदलामा खराबी गरेन, तर यस्तो सङ्कटको बेलामा भलाइ गरे। यो सब परमेश्वर योसेफसँग हुनुभएकोले सम्भव थियो। लुका 6:36 परमेश्वरको वचनले यसरी भन्छ, तिमीहरू कृपालु हौ किनभने परमेश्वर कृपालु हुनुहुन्छ। येशूले भन्नुहुन्छ लुका 6:37, अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरूलाई पनि दोषी ठहराइने छैन। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। तपाईँ र मैले चाहिँ न्याय गर्नु हुँदैन मानिसहरूको। अनि तपाईँ र मैले चाहिँ दोषी ठहर्याउनु हुँदैन मानिसहरूलाई। अनि तपाईँ र मैले चाहिँ क्षमा गर्नुपर्छ मानिसहरूलाई। परमेश्वरको वचनले लुका 6:37 यही कुरा देखाउँदछ। येशूले अर्को वचनमा लुका 6:28 यसरी भन्नुहुन्छ, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। अनि यो चाहिँ तपाईँ र मेरो जीवनको निम्ति सबैभन्दा गाह्रो काम, चुनौतीपूर्ण काम। तर परमेश्वरको वचनले भन्छ, येशूले यहाँनिर भन्दै हुनुहुन्छ, तिमीहरूलाई सराप्ने, तिमीहरूलाई खराब गर्ने, तिमीहरूलाई कुभलो चाहने मानिसहरूको निम्ति आशीर्वाद बोल, आशीर्वाद देऊ। तिमीहरूमाथि दुर्व्यवहार गर्ने मानिसहरूको निम्ति प्रार्थना गर। अनि योसेफको जीवनबाट तपाईँ र मैले सिक्न सक्छौँ। अनि योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। प्रिय, जब तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भने तपाईँ र मैले खराबीलाई भलाइले जित्न सक्छौँ। तपाईँ र मेरो विरुद्धमा खराब गर्ने मानिसहरूलाई भलाइले उनीहरूलाई सही मार्गमा ल्याउन सक्छौँ। योसेफले त्यही गरे। योसेफले त्यही गरे जुन परमेश्वरले चाहनुहुन्थ्यो। अनि योसेफले यो त्यस बेला गर्न सके, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। यदि तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भने परमेश्वरको त्यो प्रेमले तपाईँ र मैले अरू, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो विरुद्धमा खराब गर्ने व्यक्तिहरूलाई भलाइ गर्न सक्छौँ। प्रिय, तपाईँ र मैले भलाइ गर्न सक्छौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।